आज बोर्डिङ स्कुलहरूको पालो आएको छ। यो कुरा प्रश्न बुझ्नु, यो तपाईँहरूलाई मात्रै समस्या होइन, शिक्षकहरूलाई पनि समस्या गरेको छ, सुन चाँदीलाई समस्या गरेको छ, पर्यटन व्यवसायलाई समस्या गरेको छ, धेरै व्यवसायहरूलाई समस्या गर्ने क्रममा आज तपाईँहरूको पनि पालो आयो। बोर्डिङ स्कुलहरूले, प्राइभेट स्कुलहरूले देशभरि विद्यार्थीहरूलाई उच्च शिक्षा दिएर, राम्रो शिक्षा दिएर पढाइरहेको छन्। तमाम अर्बौं रुपियाँ सरकारको लगानी बचाइदिइरहेको छन् र पास हुने पर्सेन्टेज भनेकै यही बोर्डिङ स्कुलको पर्सेन्टेजै हो। यो विषयमा धेरै नजाँदा राम्रो हुन्छ, तर सबैले मैले भन्न खोजेको कुरा बुझेको छ। अरूलाई विरोध गर्ने कुरा होइन। हामीलाई हेरौँ, यो सरकारले अहिले होइन, धेरै पहिलेबाट कुनै न कुनै प्रकारको समस्या ल्याएर यो राम्रो चलिरहेको यो शिक्षाको माध्यमलाई अप्ठ्यारो पारिरहेको हो। चाहे पहिले शिक्षा शाखा मार्फत होस्, फेरि एकचोटि कम्पनी बनाउनु भन्यो, फेरि कम्पनी बनाउनु हुन्न भने अहिले के आएको छ भने बिस्तारै सबैलाई गुठीमा नन प्रफिटेबल अर्गनाइजेसनमा लिएर जाने भनेर कसले लगानी गर्छ त्यस्तो स्थितिमा सरकारले बुझ्नु पर्यो नि। करोडौँ अर्बौँ रुपियाँको लगानी शिक्षामा छ, नेपाली जनताको व्यक्तिको लोनहरू लिएर स्कुलहरू कलेजहरू बनेको छ। यो विषयलाई कसले जिम्मेवारी लिने? तपाईँहरूले भोलि ताला लगाएर साँचो सरकारलाई बुझाइदियो भने यी लाखौँ लाखौँ विद्यार्थीहरूको भविष्य के हुने र यत्रो ठुलो शिक्षामा लगानी लागेको यो लगानीको जिम्मेवारी को हुने? यो अहिले तत्कालीन मैले बुझेको दुईटा कुरामा विवाद देखियो। एउटा यो के अरे उदिने हामीले छात्रवृत्ति दिने, यो नगरमा पनि म मेयर हुँदाखेरि पनि हाम्रो यहाँ राम्रो सहमति भएको थियो। हामी 60-40 गरेको थियौँ, 40% नगरपालिका र 60% स्कुलहरूले त्यो दुईटामा फ्री गर्ने के के हुन्छ नि त्यो सबैलाई तपाईँहरूले त्यसमा एडजस्ट गरेको थियो र 40% नगरपालिकाको वार्डको सिफारिस मार्फत भइरहेको थियो। अब अहिले त्यो पर्सेन्टेज पनि 15 गरे हो, त्यो पर्सेन्टेज पनि हो, त्यो 15 पनि त्यो छात्रवृत्तिको पर्सेन्टेज पनि बढाएको छ। अनि अर्को त्यसमाथि लुगा लत्ता अब खानापिना दिनेहरू कहाँबाट यो गर्न सक्ने स्थिति हुन्छ र? छात्रवृत्ति नदिने भनेको छैन, छात्रवृत्ति दिने दिइरहेकै हो, तर एउटा नियम र कानुनभित्र बसेर छात्रवृत्ति दिन कुनै आपत्ति छैन जस्तो मलाई लाग्छ। तर पर्सेन्टेज पुरानै हुन पर्यो र त्योभन्दा बाहिर स्कुलबाट बाहिरबाट किनेर आउने कुराहरूलाई दिन सक्ने स्थिति हुँदैन। शिक्षाको फिस पो नलिने हो, लाग्ने अरू स्कुलले लिने फिसहरू माफ गर्न सक्ने स्थिति हो, तर स्कुलले नि किन्न पर्ने कुराहरूलाई लिएर किनेर दिन सक्ने स्थिति रहँदैन। तपाईँहरूको यो सचेत गरेको सचेतनाको आन्दोलन सदनमा पनि र सडकमा पनि तपाईँहरूलाई साथ दिने प्रतिबद्धता मैले तयार गरेको छु। त्यही प्रतिबद्धताको क्रममा आज तपाईँहरूको यो आन्दोलनमा दुई शब्द राखेर यो आन्दोलनमा हाम्रो प्रतिबद्धता र एकता म सदनमा पनि बोल्नेछु र तपाईँहरूको यहाँबाट लिएर काठमाडौँसम्म तपाईँहरूले आन्दोलन अगाडि बढाउनु भयो भने म र मेरो पार्टीले तपाईँहरूलाई पूर्ण रूपले सहयोग दिन्छ भनेर प्रतिबद्धता साथ र यो व्यवसाय फलोस् र फुलोस्, मेरो पनि सुरुवात अथवा म पनि यही व्यवसाय गर्दै म यहाँसम्म पुग्या हो। तपाईँहरूलाई पुरानो मान्छेहरूलाई सबैलाई थाहा छ, म सुरुमा प्याप्सन जन्मिँदाखेरिको सचिव हो, त्यहाँपछि प्याप्सनको धेरैचोटि म अध्यक्ष भएको हो। यहाँ त्यो बेला यति धेरै स्कुलहरू हुन्न थियो, तर बडा प्रतिस्पर्धा हुन्थ्यो, बडा रमाइलो हुन्थ्यो त्यो जमाना। पर्छ अप्ठ्यारो पर्ने बेलामा म कहिले पछाडि हट्ने छैन भन्ने प्रतिबद्धताको साथ आफ्नो कुरा यहीँ राख्छु। तपाईँहरूको कुरालाई सरकारले सुन्नुपर्छ।
साथीहरू, मेरो न्यानो अभिवादन, नमस्कार। आन्दोलनमा होमिएका छौँ। प्याप्सन किन आन्दोलनमा होमिएको छ चर्चाको विषयमा हुन सक्छ तपाईँहरूको लागि। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई लाग्न सक्छ प्याप्सन एउटा शिक्षाको मन्दिर सञ्चालकहरू, विद्यालयमा हुनुपर्ने आज गुरुहरू किन सडकमा हुनुहुन्छ, किन यसरी सडकमा आएर आफ्नो आन्दोलनलाई उद्घोष गरिरहनु भएको छ, तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ। तर हामी रहरले होइन, हामी कुनै कसैले हामीलाई उचालेर होइन, तर हाम्रो शैक्षिक संस्था नै धरापमा पर्ने, हाम्रो निजी विद्यालय नै धरापमा पर्ने, हाम्रो अर्गनाइजेसन नै धरापमा पर्ने। तसर्थ आज हाम्रो निजी लगानीको सुरक्षाको लागि, निजी लगानीको प्रतिबद्धताको लागि आज यसरी हामी आन्दोलनमा उभिएका छौँ। हो, हजुरहरूलाई लाग्न सक्छ शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो, शिक्षा र स्वास्थ्यमा राज्यले चाहिँ सञ्चालन गर्नुपर्छ, राज्यले निःशुल्क दिनुपर्छ। यति भन्दै गर्दा के राज्य मात्रका शिक्षा र स्वास्थ्यहरू राज्यले सञ्चालन गर्न सकिरहेको अवस्था छ? के त्यहाँ स्वास्थ्य क्षेत्रले निजी प्रतिरोध गर्न सकिरहेको छ? के विद्यालयहरूमा चाहिँ राज्यले पहुँच पुर्याउन सकिरहेको अवस्था छ? के सामुदायिक विद्यालयहरू सुचारू रूपमा सञ्चालन हुन सकिरहेको छ? के त्यहाँ बजेट आवश्यकता अनुसारको बजेट प्रतिपादन गर्न सकिरहेको छ? के शिक्षकहरू पर्याप्त मात्रामा राज्यले दिन सकिरहेको छ? के सामुदायिक विद्यालयमा समस्याहरू छैन? सामुदायिक विद्यालय सञ्चालन गर्न नसकिरहेको अवस्थामा निजी विद्यालयलाई जुन राज्यले अङ्कुश लगाउने काम गरिरहेको छ, त्यसैको विरुद्धमा आज हामी सडकमा उभिन बाध्य भएका छौँ। आदरणीय जनसमुदायहरू, राज्यबाट सञ्चालित स्वास्थ्य संस्थाहरू त्यहाँ चाहिँ निजी, त्यहाँ चाहिँ नाफामूलक संस्थाहरूमा त्यहाँ राज्यले चाहिँ आफ्नो चाहिँ अङ्कुश लगाउन सकिरहेको छैन। राज्यबाट सञ्चालित सामुदायिक विद्यालयहरूमा चाहे त्यो इसिडी होस्, चाहे त्यो राजका शिक्षक होस्, त्यहाँ चाहे त्यो अनुदानका शिक्षक होस्, चाहे त्यो अस्थायी शिक्षकहरू होस्, त्यहाँ राज्यले पहुँच पुर्याउन सकिरहेको छैन, विषयका शिक्षक दिन सकिरहेको छैन। यस्तो अवस्थामा निजी विद्यालयलाई राज्यले चाहिँ आफ्नो अंशमा लिएर सञ्चालन गर्ने अवस्था रहेको छ त? के राज्यले निजी विद्यालयलाई राष्ट्रियकरण गर्न सक्ने अवस्था छ त? लाखौँ विद्यार्थीहरू अध्ययनरत निजी विद्यालय, लाखौँ शिक्षक कर्मचारीहरू आबद्ध निजी विद्यालयहरू र अरबौँको ट्रान्जेक्सन भएको चाहिँ निजी विद्यालयहरू र राज्यको 34% व्यवहार सम्हालिरहेको चाहिँ निजी विद्यालयहरूलाई आज आएर राज्यले हेर्ने दृष्टिकोण, राज्यले बुझ्ने दृष्टिकोण यही हो त? आज हामी शिक्षाको मन्दिरमा हुनुपर्ने गुरुहरू सडकमा आइरहेका छौँ। के राज्यको दायित्व यही हो त? राज्य जब हेपा परिणत हुन्छ, राज्यले थिचोमिचो गर्छ, तब यसरी अग्रज गुरुहरू, यी गुरुहरू देशको सम्वाहक हुन्, देशको चाहिँ आमूल परिवर्तनकारी गुरुहरू भन्ने कुरा राज्यले किन बिर्सिरहेको छ? हामीलाई अचम्म लागिरहेको छ। आदरणीय साथीहरू, हाम्रा धेरै मागहरू छैनन्, हाम्रा धेरै गुनासोहरू छैनन्, हाम्रा धेरै समस्याहरू छैनन्। चारवटा मागलाई लिएर हामीले राज्यसँग अनुरोध गरेका छौँ, विनम्र अनुरोध गरिरहेका छौँ। चारवटा माग। के निजी विद्यालय गैर नाफामूलक हुन सक्छ? निजी विद्यालय नाफा नलिकन सञ्चालन गर्न सक्ने विश्वमा कहाँ छ? पाँचवटा देशहरू बाहेक राज्यबाट सञ्चालित निजी विद्यालय नभएको देश हामीलाई भनिदिनुहोस्। विश्वमा पाँचवटा देशहरू मात्रै निजी विद्यालय सञ्चालन छैन। अन्यत्र विश्वभर 195 देशमा, 191 देशमा निजी विद्यालय सञ्चालन छ। यो कुरा राज्यले बुझेको छैन। आज हामीलाई गैर नाफामूलक बनाउँदै लाने, नाफा लिन पाउनु हुँदैन, यो सेवा अन्तर्गत पर्छ भन्दै गर्दा राज्यले यो विषयमा सोच्नुपर्छ कि पर्दैन? अरबौँ खरबौँ लगानी भएका निजी विद्यालयको बारेमा राज्यले सोच्नुपर्छ कि पर्दैन? र अर्को कुरा, पूर्ण छात्रवृत्ति दिनुपर्छ भनेर जुन राज्यले अङ्कुश लगाइरहेको छ, राज्यले जुन सदनमा अब त्यो टेबुल गर्दैछ, 13 गते हामीले सुन्दैछौँ भोलि, त्यो भन्दै गर्दा के हामीले पनि अब चाहिँ विद्यालयभित्रै पाठ्यपुस्तक व्यवसाय गर्नुपर्ने हो? हामीले पनि किताब दोकान खोल्नुपर्ने हो विद्यालयभित्रै? हामीले कपडा दोकान खोल्नुपर्ने हो? के हामीले रासनको दोकान हाम्रो विद्यालयमा सञ्चालन गर्नुपर्ने हो? कि राज्यले त्यो भन्न खोजेको हो? नभए हामीभित्र नभएका कुराहरूलाई हामीले कसरी चाहिँ तपाईँको छात्रवृत्ति प्रदान गर्न सक्छौँ? हो, हामीले भनेकै छौँ 10% छात्रवृत्ति हामी दिँदैछौँ, 10% छात्रवृत्ति हामीले त्यो प्रदान गर्दैछौँ। 10% भित्र हामीले त्यो मासिक शुल्क अथवा तपाईँको वार्षिक शुल्क र परिचय शुल्क लगायतका शुल्क त हामीले तिरेकै छौँ 10% छात्रवृत्तिमा। त्यतिले नपुगेर राज्यले हामीलाई जुन अहिले चाहिँ पूर्ण छात्रवृत्तिको अङ्कुश लगाएको छ, त्यसमा पनि हाम्रो दोहोरो आपत्ति रहेको छ। आदरणीय साथीहरू, सरकारले सम्बोधन गर्नुहोस् र सम्बन्धित आदरणीय जिल्ला प्रशासन कार्यालयको अगाडिबाट हामीले सम्बोधन गर्दै आदरणीय सीडीओ साहबले पनि हाम्रा यी कुराहरूलाई, गुनासाहरूलाई सम्बन्धित निकायमा पुर्याइदिनु हामी अनुरोध गर्दछौँ। र आज कसैको एकै बच्चा बनाउनको लागि उपस्थित हुने आदरणीय डाक्टर धवल शमशेर राणा सरलाई पनि हार्दिक आभार व्यक्त गर्दै, त्यसै गरी उद्योग वाणिज्य सङ्घ हामीलाई एकता गर्नु मेयर साहब नेपालगञ्ज लगायत सम्पूर्ण साथीहरूलाई जो जसले हाम्रा हप्तेमा यसै गर्दै।
पक्कै होइन। जुन राज्यले शिक्षा विधेयकमा जुन ऐनमा दुई किसिमको विभेदकारी चाहिँ व्यवस्थाको चाहिँ जुन नीति लिएर आएको छ, त्यसको विपक्षमा आज प्याप्सन बाँकेमा छ, को सडकमा छ। र अस्ति केही दिन पहिला बाँकेको चाहिँ प्याप्सनका गुरुहरू चाहिँ काठमाडौँको माइतीघर मण्डलामा पनि आफ्नो विरोध प्रदर्शन गरेर आउनुभएको छ। म यो विरोध कार्यक्रममा म मेरो व्यक्तिगत तर्फबाट र मेरो दल जसपा नेपालबाट तपाईहरुको साथ र सपोर्टमा रहेको म यसै कार्यक्रमबाट म जानकारी पनि गराउन चाहन्छु। राज्यले ऐन ल्याउने आफ्ना फाइदाका कुराहरू राखेर मात्रै हुँदैन। नेपालको संविधान 2072मा मौलिक हकमा चाहिँ शिक्षाको हकको स्पष्ट व्यवस्था छ। कि त प्राइभेट विद्यालयहरूलाई त्यो स्रोत प्रसाधनको व्यवस्थापन गरिदिनु पर्यो। मलाई लाग्छ प्राइभेट विद्यालयका चाहिँ व्यवस्थापन समितिले राज्यले स्रोत प्रसाधनको व्यवस्था गर्छ भनेपछि उहाँहरू ऐनलाई चाहिँ समर्थन गर्न सक्नुहुन्छ होला। पहिलो कुरा चाहिँ स्रोत प्रसाधनको व्यवस्थापन गरेर मात्रै यो ड्राफ्ट गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। शिक्षाको हकलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने राज्यले जुन संवैधानिक हकको चाहिँ प्रत्याभूति जनतालाई गराउन नसक्ने सरकारले चाहिँ यो विभेदकारी विरोधकारी जुन चाहिँ ऐन ल्याएको छ त्यसमा मेरो पनि विरोध छ, मेरो दलको पनि विरोध छ। तपाईहरुको यो विरोध कार्यक्रममा सधैँभरि जसपा नेपाल साथ र सपोर्टमा अगाडि गएको छ र तपाईहरुको यो आन्दोलनले सार्थकता पाओस् भन्ने शुभकामना व्यक्त गर्दै निम्तो गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै।
केन्द्रले जारी गरेको सर्कुलर अनुसार आज हामीले यहाँ करसभा गरिरहेका छौँ र हामी सबैजना अवगत छँदैछ प्याब्सनले दिएको योगदान, शिक्षाप्रति दिएको योगदान हामी सबैजनालाई थाहा भएको कुराकानी हो। ओभरअल एजुकेसनमा 30%, more than 30% contributions गरिरहेको यो प्याब्सन्सलाई आज आएर यत्रो लगभग 6 अरबभन्दा बढी, 6 खरबभन्दा बढी लगानी गरेको प्याब्सन्सलाई आज आएर गैर नाफामूलक बनाउने भन्ने किसिमको जुन शिक्षा विधेयक आउँदैछ त्यसमा प्याब्सनको घोर आपत्ति छ र हामीले भनिरहेका छौँ, हामी कुनै पनि हालतले यदि राज्यले यो किसिमको के भन्छन् नियमावली आउँछ अथवा शिक्षा विधेयक आउँछ भनिसकेपछि प्याब्सन संस्थागत विद्यालय यो विधेयकलाई मान्नको लागि तयार छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र प्याब्सनले भोलिको दिनमा आफैले पनि एउटा शिक्षा विधेयक बनाउनको लागि अगाडि बढ्नेछ। बन्ने गर्दाखेरि पक्कै पनि यो समाजलाई एउटा असर पर्नेछ भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु। र यत्रो ठुलो कन्ट्रिब्युसन राज्यले यत्रो प्राइभेट सेक्टरलाई आज शिक्षालाई के भन्छ असर पारेको छ, भोलि उद्योग वाणिज्य सङ्घलाई असर पार्ला, विभिन्न सङ्घ संस्थालाई भर्खरै हिजो मात्रै हामीले सुनेका थियौँ कि सङ्घ संस्थालाई पनि विभिन्न किसिमको नियम कानुन बनाएर असर पारिरहेको छ भन्ने कुराहरू। साथीहरू, हाम्रो आन्दोलन जारी छ। हामी यो शिक्षा विधेयकप्रति हाम्रो पूर्ण आपत्ति छ। यसमार्फत आज यहाँबाट उभिएर सङ्घीय सांसदज्यूहरूलाई र बाँकी जिल्लाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण सांसदज्यूहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनिसकेपछि यदि तपाईँहरूले संस्थागत विद्यालयको पक्षबाट बोलिदिनु भएन भनिसकेपछि भोलि बिहान पक्कै पनि संस्थागत विद्यालयबाट प्रतिनिधित्व गर्ने हामीहरूले पनि तपाईँप्रति हेर्ने दृष्टिकोण फरक हुनेछ र त्यसको भोगाइ तपाईँहरूले आउने चुनावमा पाउनुहुनेछ भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई भोलिका कार्यक्रमहरूमा पनि सहभागिता भइदिनुको लागि हार्दिक अनुरोध।